हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी डढेल्धुरामा प्रवेश गरिसकेका छौँ। तपाईँहरू देखिरहनु भएको छ होला। हाम्रो गाडी एउटा यो हो, अर्को यो माथिल्लो होला, अनि अर्को हाम्रो इभी। तिनवटा गाडीमा जम्मा हामी 75 जनाको हाम्रो टोलीहरू चाहिँ यात्रा गर्दै हुनुहुन्छ। धरानदेखिको हाम्रो दार्चुला ब्यास गाउँपालिका 2 सम्मको यात्रा 4 दिनमा चाहिँ पुगिन्छ भन्ने आकलन भएको छ र 3.5 दिन 4 दिनभित्रमा लगभग हामी पुग्छौँ होला। यतिखेर चाहिँ हामी यो नाइट छ, डे 2 को यात्रा हामीले कन्टिन्यू गर्दैछौँ। अब केही समयपछि डे 3 कन्टिन्यू हुन्छ र भोलि बिहान हामी डे 3मा मात्र हामी दार्चुला पुग्छौँ। त्यहाँदेखिको यात्रा फेरि इन्डिया बोर्डर छिर्नुपर्छ भन्ने कुरो छ। त्यहाँदेखि फेरि नेपालबाट फेरि कन्टिन्यू पैदल यात्री गरेर मात्र हाम्रो डेस्टिनेसनसम्म हामी पुग्नेछौँ। दर्शक महानुभाव, भने यतिखेर चाहिँ हामी डढेल्धुरामा छौँ खाना खानको लागि। एकदम हाम्रो दाजुहरू एकदम अवस्था छ यस्तो छ, यी बमिट अवस्था आएर एकदम तनाव छ। दाजु यात्रा कस्तो भयो भन्नुहोस्, तपाईँद्वारै सुरु गरौँ।
यात्रा ठिक ठिकै छ, त्यति रमाइलै छ। अब सानोतिनो अब त उता भइहाल्छ यात्रा त्यस्तो त्यस्तो
रमाइलै छ है, सानोतिनोमा निकै कुराहरू छ, त्यो दाइले भन्नु चाहनु भएन होइन।
होइन।
यता हाम्रो नाना दिजूलाई पनि होला, यी बमिटले उहाँलाई पनि एकदम समस्या भएको छ, गाडी स्पिड भयो उहाँको लागि।
अब गाडीले गाडी स्पिड होइन, सब ठिक छ, एकदम
यता हाम्रो दाजुहरू यात्रा कस्तो भयो भन्नुहोस् है दाजु।
एकदम राम्रो छ, रमाइलो छ
गजब राम्रो।
ठिक छ है दाजु?
एकदम।
ओहो, पहिलोचोटि आएको यो ठाउँतिर होइन, अलिक तर डेमा भएको भए चाहिँ राम्रो भ्यूहरू देख्नु पाइन्थ्यो होला।
अब फर्किँदाखेरि
त्यो नाइट भएर अलिकति देख्नु पाइएन होइन दाजु? ल अरू सबै ठिक छ होइन?
ल अलिक एकदम ठिक।
ल एकदम हेर्नु होला। अनि के के पानीले त ल अब श्रमदान गर्नु सक्नुहुन्छ त दाजु पुगेर यो हिसाबले?
सकिहालिन्छ, नसक्ने कुरो कहाँ छ, सकिन्छ भनेर आएको मान्छे।
होइन सक्नुहुन्छ होइन? ल हेर्नु होला, यस्तो छ हाम्रो, यस्तो श्रमदाताहरूको हालत यस्तो छ, त्यही पनि अझै पनि श्रम गर्नु छोड्दिनँ।
बिहान कहाँ ड्याङ्गो हो, बिहान कहाँ ड्याङ्गो हो।
ए दाजु हेत्तेरी तपाईँ त यहाँ कडा के छ दाजु तपाईँको हालत त निकै, म त धरान नै पुगिसक्नु भयो जस्तो लागेको थियो, यहीँ देखेँ तपाईँलाई त।
सब बिहान
यस्तो छ हालत, यी हेर्नु होला। यता खाना खाने हाम्रो टोलीहरू यता खाना खाँदै हुनुहुन्छ।
लाइभ हुनमा।
खाना खानेको टोली यतातिर हुनुहुन्छ, हेर्नु होला। यी यसरी खाना खाने टोली यहाँ 100-200 भन्दा बेसी छ खाना खानेको लागि टोली। हेर्नु एकदम सर खाइयो, काचा कुचो खाइयो।
ए दुईजना हरायो मान्छे।
कतिजनाले खाइसक्यो अहिलेसम्म सर?
अब एकजना उता बाँकी, दुईजना अरू।
ए ल सर अलिक मजाले खाउँ है, तपाईँको लागि चाहिँ अलिक स्पेसल छ, मलाई चाहिँ स्पेसल है फेरि। आया सुन्तलाहरू पनि के छ? सुन्तला केजीको कसरी हो यो? के भन्नुभयो? 100 कति भन्नुभयो? 120। ल ठिकै छ, 120 रुपियाँ। ल हेर्नु ल, यतिखेर हामी डढेल्धुरामा खाना खानको लागि बसिरहेछौँ। दर्शक महानुभावहरू हेर्नु होला, हाम्रो यात्रा आज दिन 2 दिन छ, डे 2मा हामी यात्रा गर्दैछौँ। केही समयपछि डे 3 यात्रा सुरु हुनेछ। अब 10, 10:30, 11 बज्नु आँटिसकेको छ, हेर्नु होला। र हाम्रो खाना खाने टोलीहरू यता खाना खाँदै हुनुहुन्छ, एकदम हाम्रो हेर्नु होला है, एकदम खाना खाँदै हुनुहुन्छ। खाना खाइसकेपछि हाम्रो यात्रा फेरि कन्टिन्यू रात दिन नभनिकन दिएको छौँ हामीले यतिखेर। ल हेर्नु होला, सबै आफ्नो आफ्नो तालमा बिचरा झोक्राएर बसिरहनु भएको छ सबै। नानो आराम हुनुहुन्छ?
आरामै छु त भाइ।
काम गर्न सक्नुहुन्छ त पुगेर?
ए सकिहाल्यो।
अब छ हाम्रो टोलीहरू।
हाम्रो टोलीहरू।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यतिखेर हामी डढेल्धुरामा छौँ भन्ने कुरो म तपाईँहरूलाई बारम्बार बताइरहेको छु। अब हाम्रो टोलीहरूले लगभग लगभग खाना पनि खाइसक्नु भएको छ। यहाँदेखि हामी फेरि हाम्रो यात्रासम्म हामी अगाडि बढ्नेछौँ। हाम्रो गाडी चाहिँ यहीँ रहेको छ र अगाडि अर्को तिनवटा सानो एउटा पनि इभी गाडी पनि रहेको छ। तिनवटामा दुईवटामा नअटेको कारणले गर्दा अट्ने पनि थियौँ होला, तर उहाँहरूले यहाँ स्थानीय यताको पनि प्यासेन्जरहरू पनि लोड गर्नुभएको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामी दुईवटामा नअटेर तिनवटामा हामीले सबै कुरा मिलाएर चाहिँ फाइनल्ली हाम्रो यात्रालाई अगाडि कन्टिन्यू बढाएका छौँ। हाम्रो विशेष गरी धरानदेखि दार्चुला जानुको मुख्य उद्देश्य भनेको चाहिँ जुन चाहिँ दार्चुलामा त्यो तुइनलाई चाहिँ विस्थापित गरेर झोलुङ्गे पुल निर्माणको लागि चाहिँ त्यहाँनिर श्रमदान बाटो छ, त्यसलाई निर्माण गर्नको लागि हामी अगाडि बढ्दैछौँ। यो विशेष गरी यो श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराज राईज्यूको यो अभियानलाई साथ सपोर्ट दिनको लागि हामी पनि आज उहाँ जाँदैछौँ। दर्शक महानुभावहरू, आज हामी 70-75 जनाको जम्बु टोली दार्चुला अगाडि बढिरहेको छौँ र त्यहाँ हामी लगभग एक महिना जति हामी श्रम गर्नेछौँ। त्यसपछि हामी फेरि ब्याक हुनेछौँ र अर्को टोलीहरू फेरि आउनुहुनेछ उहाँबाट र फेरि यसरी नै लगभग 3 महिनाभित्रमा त हामीले पुललाई चाहिँ हामीले निर्माण गरिसक्ने हाम्रो आकलन छ। यदि 3 महिना भएन भने 4 महिना, 3.5 देखि 4 महिनाभित्र त्यो पुललाई निर्माण गरिसकेर हामीले फेरि ब्याक हुनेछौँ कि त अर्को पुललाई पनि हामी फेरि पनि त्यहाँनिर माननीय ज्यूको बोलीअनुसार हामी काम सुरु गर्नेछौँ भन्दै यतिखेर हामी दार्चुलाको यो खाना खाने ठाउँमा छौँ। हेर्नुहोला, यहाँ धेरैवटा बसहरू आउनु भएको छ, धेरैवटा बसहरू रोकिरहनु भएको छ। यहाँनिर चाहिँ विशेष गरी खाना खुवाउनको लागि रोकिने रहेछ, किनभने जिन्दगीमा पहिलोचोटि यस्तो यो ठाउँमा आइएको यसै अनौठो पनि लागिरहेछ, रमाइलो पनि लागिरहेछ। किनभने आज विशेष राति भएको कारणले गर्दा त्यति यहाँको दृश्यहरू देख्न पाइएन। यदि दिनमा यात्रा गरेको भए सायद अझै रमाइलो हुन्थ्यो होला। हेर्नु होला है, यस्तो छ हाम्रो टोलीहरू यसरी यहाँनिर आफ्नो आफ्नो तरिकाले सबैजना हुनुहुन्छ। को को चिन्न पनि गाह्रो छ, नयाँ ठाउँमा नयाँ मान्छे, नयाँ बस्ती, नयाँ सडक, यस्तै छ। मौसमहरू पनि चेन्ज, सबै कुरा परिवर्तन भएको कारणले गर्दाखेरि र बिस्तारै बिस्तारै यसलाई पनि हामी सहजीकरण लिनेछौँ भन्दै अब तपाईँहरूमाझ पनि म छुट्टिनु पर्ने हुन्छ। तपाईँहरूसँग यसरी नै म अपडेट गराइ नै रहनेछु। तपाईँहरू जोडिरहनु होला, भनिरहनु होला। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्दै तपाईँहरूमाझ पनि म बिदा हुन चाहन्छु। यस्तै हो, हेर्नुहोला। ल ल, यस्तो छ हालत। जय माटो जय देश है भन्दै जय दार्चुला,